नेकपा एमाले भित्र यौनवाद बढेको भन्दै भट्टले छोडे पार्टी, ओलीमाथि लगाए यस्ता गम्भीर आरोप। राष्ट्रपति ट्रम्पद्वारा भेनेजुएलामाथि आक्रमणको सम्भावना अस्वीकार। जेनजी आन्दोलनमा दमन गर्नेहरू र गोली हान्न लगाउनेहरू कसैलाई पनि नछाड्ने प्रधानमन्त्री सुशीला कार्कीको जिकिर। भ्रष्टहरूलाई जेल कोच्नको लागि सरकार बनेको भनाई। ओलीको फिर्ती सन्देश, पार्टी पुनर्संरचनाको सुरुवात यसरी नै विद्या र भीमलाई समेट्नुपर्छ, नेकपा एमालेका नेताको जिकिर। अझै पनि कहिलेसम्म पानी पर्छ, मौसममा कहिलेबाट आउँछ त सुधार, यसको पुरा जानकारी। झलनाथ खनाल र घनश्याम भूषालहरू पार्टी एकतामा नजाने, माओवादी केन्द्रसँग यसको एकता विवाद। माधव पक्षले 3 बजे प्रचण्डसँग भेट्दै। प्रचण्डको माधव मोहप्रति लडाकु पूर्व लडाकुको कटाक्ष, सङ्कटकाल लगाएर माओवादी मार्न लगाएकाले हो। काङ्ग्रेस पदाधिकारी बैठकमा जुटेन सहमति, भोलि कार्य सम्पादन समितिको फेरि पनि बैठक बस्ने तयारी। महाधिवेशन कार्यतालिका बारे काङ्ग्रेस पदाधिकारी बैठकमा मिलेन कुरा। धनगढीबाट काठमाडौँको लागि उडेको सिरियलको जहाज भैरवामा आपतकालीन अवतरण। कञ्चनपुरमा बस दुर्घटना, एकजनाको मृत्यु, चालक पक्राउ। कञ्चनपुरमा भयो बस दुर्घटना। सगरमाथा क्षेत्रमा 3 दिनदेखि उडान ठप्प। लुक्ला र नाम्चेमा होटेलमा पर्यटक खचाखच। मन्त्रालयमै डेरा जमाएका मन्त्री महावीर पुन के गर्दैछन्? अझै कहिलेसम्म पानी पर्छ, मौसममा कहिलेबाट आउँछ त सुधार? मन्त्रालयमै डेरा जमाएका मन्त्री महावीर पुन के गर्दैछन्? फुटेपछि एकताको आवश्यकता याद गर्नु वाहियात हो, गोकुल बास्कोटाको जिक्र। काङ्ग्रेस विशेष महाधिवेशन पक्षधरको भेला मंगलबारदेखि। अध्यक्षले गर्नुभएको आह्वान स्वागत योग्य र समय सान्दर्भिक छ, योगेश भट्टराईको जिकिर। खनाल पक्षले आज छुट्टै भेला गर्यो। एमाले महाधिवेशनका लागि झपट रावलका दुई मोडेल प्रस्ताव। भण्डारीलाई नै खतरा देखेका ओलीले महाधिवेशनको संघारमा खनाल सहितलाई एमालेमा फर्क्याउन तयार होलान् त? बोल्दा बोल्दै ढलेका नेता गौतमलाई भएको भेन्ट्रिकुलर एन्युरिज्म के हो? प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री घिसिङलाई प्रश्न गरिन्, पार्टी बनाएर चुनाव लड्न लाग्नु भएको हो? कुलमानलाई हन्ट या ड्यामेज गर्ने राजसपा रणनीति दुविधामा बालेन पक्ष। र एमाले भित्र यौनवाद बढेको भन्दै भट्टले छाडे पार्टी, ओलीमाथि लगाए यस्तो आरोप। अमेरिका विरुद्ध उपकप्तान दिपेन्द्र सिंह ऐरीको उत्कृष्ट अर्धशतक। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पूरा समाचार। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीको एकता प्रक्रिया अन्तिम चरणमा पुगेको बेला दुई पार्टीभित्र असन्तुष्ट मौलाएको छ। एकीकृत समाजवादीको शुक्रबार सम्पन्न केन्द्रीय कार्य समितिको बैठकले पार्टी एकता गर्ने निर्णय गरेपछि सम्मानित नेता झलनाथ खनाल सहित महासचिव घनश्याम भूषाल बाहिरिएका छन्। यता माओवादी समेत एकता प्रक्रियाप्रति नेता कार्यकर्ता असन्तुष्ट देखिएका छन्। यही क्रममा माओवादीका पूर्व जनमुक्ति सेनाका एक बटालियन कमान्डरले समेत एकीकृत समाजवादीको अध्यक्ष माधव कुमार नेपालसँगको एकताप्रति गम्भीर प्रश्न उठाएका छन्। माओवादीका पूर्व जनमुक्ति सेनाका बटालियन कमान्डर रहेका वीरेन्द्र श्रेष्ठले एकता गर्नुको कारण माधव नेपालले महाकाली सन्धिदेखि जनयुद्धमा सङ्कटकाल लगाएर माओवादी मार्न लगाएको हो भन्दै प्रचण्डलाई 14 बुँदे प्रश्न गरेका छन्। विभाजित माओवादी नचाहिने तर माधव नेपाल चाहिने भन्दै उनले त्यसको कारण खोजेका छन्। कम्युनिस्ट पार्टीको बर्को ओढेर राजाको पाउमा भेटिराखेकाले एकता गर्न लागेको हो, उनले अर्को प्रश्न गरेका छन्। दर्शन, विचार, सिद्धान्त, इमान र नैतिकताको प्रश्न त रहेन छैन, तर माधव नेपालसँग त एकताको तयारी हुँदै गर्दा केही प्रश्न छन्। एकीकृत समाजवादी एकता किन? पार्टी विभाजन स्वीकारेर महाकाली सन्धि अनुमोदन गरेकाले, सूर्य पश्चिमबाट उदाउने भएकाले, स्याटेलाइटबाट बिजुली बेच्ने भएकाले, 2058 सालमा तत्कालीन सरकारले माओवादी विरुद्ध सङ्कटकाल लागू गरी आतंक एवं विध्वंसकारी गतिविधि नियन्त्रण गर्न सजाय ऐन 2058 जारी गरी टाउको मोल तोक्ने र सरकारलाई माओवादीको नाममा मान्छे मार्ने लाइसेन्स दिन मुख्य भूमिका खेलेकाले कम्युनिस्टको बर्को ओढेर राजाको पाउमा भेटी राखेर लम्पसार परेकाले प्रधानमन्त्री पाउने भएपछि प्रतिक्रमण सचिव भन्दै नारायण घिटी प्रधानमन्त्रीको दरखास्त हालेकाले 2064 चैत्र 28 गते संविधान सभा निर्वाचनमा काठमाडौँ 2 र रौतहट 5बाट पराजित भए पनि व्यवस्था प्रणाली भन्दा माथि म नै हो राज्य हुँ भन्ने भाव जगाउन साथ दिएकाले पहिलो संविधान सभा निर्वाचनपछि क्रान्ति र आन्दोलनको रापताप र प्रभावसहित अनुमोदित सरकारले शक्ति केन्द्रको मतियार बनेर सेनापति प्रकरणमा असहयोग गरी सरकारको नेतृत्व हत्याएर क्रान्तिकारी शक्तिलाई सडकमा पुर्याएकाले राज्यको सम्पत्ति खाएर राजा हुने मनोदशाका साथ 113 रोपनी बालुवाटार ललिता निवास जग्गा आफ्नो चन्दादाताहरूको नाममा नामसरी गरेर राज्यको सत्ताको दुरुपयोग र भागबण्डा मिलेकाले या संविधान निर्माणको क्रममा सधैँ दिशाहीन तर माओवादीले राखेको हरेक अग्रगामी भनिएका प्रस्तावहरूको विपक्षमा खडा भएकाले या नेकपा एमाले कालमा आन्तरिक अन्तर सङ्घर्ष र पार्टी विघटनको चरणमा न एमाले न माओवादी बनेर अवस्थालाई झनै जटिल कठिन र अझै माओवादीलाई सङ्कटपूर्ण अवस्थामा धकेलेकाले या कसुरदार ठहर हुने पतञ्जलि नाममा 554 रोपनी जग्गामा गरेको भ्रष्टाचारका मुद्दा जोगाउनलाई या सुशासन भ्रष्टाचार अन्त्य र स्थायित्वको लागि जेनजी प्रदर्शन पछिको असहज परिस्थिति अवस्थामा लोकतन्त्रको विकल्प राजा भन्दै राजासँग सम्पर्क संवाद गरेकाले अस्तिदेखि हिजोसम्म यस्ता अनेकौं अप्राकृतिक, अमानविक, अनैतिक, अराजक, भ्रष्ट र राष्ट्रघाती काममा अभ्यस्त माधव कुमार नेपाल माओवादीलाई किन चाहिएको? न्यूनतम जनमत, कमजोर संगठन, नीति विधि, गतिमति र दिशाहीन यिनको सबै अपराध, भ्रष्टाचार र राष्ट्रघातमा हिस्सेदार र समर्थन हो कि के हो, उनले प्रश्न गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हालै आफ्नो आधिकारिक फेसबुक पेज मार्फत सार्वजनिक गरेको सन्देश पढ्दा धेरै कार्यकर्ताको मन छोयो। एमालेलाई बलियो बनाउन एमाले परिवारमा फर्कनुहोस् भनेर उहाँले आह्वान केवल राजनीतिक भाषण होइन, आत्मसमीक्षाको सुरुवात हो भन्ने अनुभूति भयो। लामो समयदेखि आन्तरिक असन्तुष्ट, फुट र गुटबन्दीले ग्रस्त एमालेभित्र पहिलोपटक नेतृत्वबाट यस्तो खुल्ला, आत्मीय र भावनात्मक स्वीकारोक्ति देखिनु स्वयं पार्टी जीवनको एउटा ऐतिहासिक क्षण हो। ओलीले स्पष्ट रूपमा भन्नुभयो, एमाले जनताको रगत, पसिना, आँसु र आशाबाट बनेको पार्टी हो। यो स्वीकारोक्ति केवल वाक्य होइन, यो लाखौं कार्यकर्ता र समर्थकप्रति गरिएको सम्मान हो, जसले आफ्ना जीवनका अनेक दशकहरू पार्टी र देशको निष्ठामा अर्पण गरेका छन्। यसको अर्थमा अध्यक्ष ओलीको घर फर्किने सन्देश केवल एउटा राजनीतिक अपिल होइन, यो आत्मसमीक्षा, आत्मसंगठन र आत्मबोधको ऐतिहासिक सुरुवात हो। आजको राजनीतिक जब स्वार्थ, विभाजन र असन्तुष्ट हाबी हुँदै गएको छ, ओलीको यो उदार र एकतामुखी सन्देशले नेपाली राजनीतिलाई सकारात्मक दिशातर्फ फर्काउने सम्भावना बोकेको जनाइएको छ। हामी सबैले विश्वास गर्न सक्छौँ, यदि यो आह्वान केवल शब्दको सीमित रहेन र व्यापारमै रूपान्तरित भयो भने एमाले फेरि पनि जनताको पार्टीको रूपमा राष्ट्रिय स्थायित्व र समृद्धिको मेरुदण्डको रूपमा उभिनेछ। अध्यक्ष ओलीलाई यस ऐतिहासिक कदमको लागि हार्दिक धन्यवाद। यो संवेदन सन्देशले हजारौं कार्यकर्ताको मनमा आशा जगाएको छ र जनताको विश्वास पुनः जगाउने दिशामा नयाँ सुरुवात गरेको छ। सत्य तथ्य यही समाप्त हुँदैन। आजको एमालेलाई फेरि बलियो बनाउन केवल के अपिलले पुग्दैन, पार्टीभित्र अन्याय र विभेदको अन्त्य गर्नुपर्छ। सबैभन्दा पहिला घरभित्रका असन्तुष्ट कार्यकर्ता र नेतालाई सम्मानपूर्वक यस पुनर्स्थापना गर्नुपर्ने जरुरी छ। बाहिर रहेकाहरूप्रति फर्किहाल्नुहोस् भन्ने सन्देश विश्वसनीय हुन भित्र रहेकाहरूप्रति गरिएको अन्यायको अन्त्य हुनुपर्छ। एमालेका पूर्व उपाध्यक्ष तथा पूर्व राष्ट्रपति कमरेड विद्या भण्डारीमाथि गरिएको व्यवहार पार्टी इतिहासकै एउटा असहज उपाध्यक्ष बनेको छ। पार्टीको विधान र देशको संविधान विपरीत उनलाई सदस्यताबाट वञ्चित गर्नु केवल व्यक्तिगत असहमतिको कारण पार्टी जीवनबाट हटाउनु राजनीतिक दृष्टिले गलत कदम हो। यद्यपि यस विषयमा एमाले नेतृत्वले गरेको व्याख्याको भावना आफ्नै तर्क छ, त्यो बहसकै विषय रहेको छ। त्यस्तै नेकपा एमालेका सचिवालय सदस्य गोकर्ण भट्टले पार्टी त्याग गर्ने घोषणा गरेका छन्। सुदूरपश्चिम प्रदेशको कमिटी सचिवालय सदस्य रहेका भट्टले अब पार्टी राजनीतिकबाट अलग भई स्वतन्त्र रूपमा समाजसेवामा जुट्ने बताएका छन्। भट्टका अनुसार पार्टीभित्र बढ्दो गुटबन्दी, अवसरवाद, धनवाद, डनवाद, यौनवाद जस्ता गलत प्रवृत्तिले उनलाई निशाना बनाएको र अन्तत पार्टी छोड्न बाध्य पारेको उनले भनेका छन्। इमान्दार कार्यकर्ता र नेताको मूल्याङ्कन गर्ने संस्कृति हराउँदै गएको छ। स्वार्थ र सत्ताका लागि सबै दलहरू चरम अवसरवादमा डुबिरहेका छन्। एमाले सचिव तथा सुदूरपश्चिम इन्चार्ज लेखराज भट्टका भाइ रहेका गोकर्ण भट्टले 2075 सालमा एमाले माओवादी एकीकरणपछि गोदावरी नगर कमिटिको अध्यक्षको जिम्मेवारी सम्हालेका थिए। पार्टी विभाजनपछि पनि उनी एमालेमै रहेर 2079 सालमा स्थानीय तह निर्वाचनमा नगर प्रमुखको उम्मेद्वार बनेका थिए, तर उक्त चुनावमा उनी पराजित भएका थिए। मेरो जन्म 2019 साल साउन 5 गते डोटी जिल्लाको गढसेरामा स्वर्गीय बुवा दशरथ भट्ट र स्वर्गीय आमा दुर्गादेवी भट्टको कोखबाट भयो। 5 वर्षमा मेरो बाल्यकाल दुःख र पीडामा हुर्किनु पर्यो। बुवाको परदेशको बसाई, आमाको घरमा एक्लै हुँदा मेलापातमा व्यस्त रहनुपर्ने बाध्यताले गर्दा 5 वर्षमा अति नै पीडामय थियो। बुबाको परिश्रम र लगनशीलले हामी हुने खाने परिवारमा छिट्टै गनिन पुग्यौँ र 2025 सालदेखि म तराई बस्दै आएँ। यसैबीच मेरो भेटघाट र चिनजान कम्युनिस्ट नेताहरूसँग हुँदै गर्दा मैले कम्युनिस्ट नेता जोगी सिंह विष्टसँगै रहेर जनमत सङ्ग्रहमा बहुदलको पक्षमा कैलाली र डोटीमा सक्रिय रूपमा सहभागिता भएको मेरो मानसपटलमा रहेको छ, उनले बताएका छन्। यस्तै गणतन्त्र आएपछि देशले पहिलोपटक मन्त्रालयमै डेरा जमाएर काममा खटिने मन्त्री पाएको छ। विज्ञान प्रविधि र नवप्रबन्धन नारा गुन्जाउँदै महावीर पुनले असोज 6 गते शिक्षा मन्त्रीको पदभार सम्हालेपछि सिंहदरबारले अब सुत्ने बेलामा पनि फाइल पल्टाउने आवाज सुन्ने गरेको छ। म काममा लागेपछि फत्ते नगरी उठ्दिन भनेर उनले घोषणा गरेपछि मन्त्रालयले बिस्तारादेखि भाँडा कटोरीसम्मको व्यवस्था गरिदियो। सिंहदरबारमा अब मन्त्रीकै निवास पनि हो, अफिस पनि हो र सम्भवतः क्यान्टिन पनि हो। मन्त्री पुनको अनुसार देश परिवर्तन गर्न समय कम छ, त्यसैले उनले उद्घाटन र भाषणबाट निवृत्त लिए, तर फेसबुकबाट भने स्थायी सदस्य लिन छुटाएनन्। त्यहाँ उनले लेखे, मलाई मन्त्री नभन्नु, जरुरी परे कबाडी वैज्ञानिक मन्त्री भन्नुहोला। जनताले पनि खुसी साथ स्वीकारे। आखिर सादा जीवन उच्च उच्च विचार नै हो। तर मन्त्रालयमा बस्ने मन्त्रीको छोरी भने बङ्गलादेशको 1 करोड तिरेर एमबीबीएस गर्दैछिन् भन्ने खबर आयो। जनताले सोचे ठिकै त हो, बाबु मन्त्रालयमा अध्ययन गर्दैछन्, छोरी मेडिकलमा। एक महिनाभित्रै मन्त्री पुनले शिक्षा क्षेत्रमा फाइल लगत तुफान ल्याए। सिटिआई भिटिआई जलेको उत्तर पुस्तिका देखेर उनले भन्न भ्याए, म पुनः परीक्षा लिन्छु, जलेको उत्तर पुस्तिकाबाट पनि पुनर्जन्म हुने उदाहरण के हो, उनले बताए। प्रधानाध्यापक चयन अब राजनीतिक दरबारबाट होइन, कार्यविधिको लटरीबाट हुनेछ। शिक्षक सरुवामा अपाङ्ग शिक्षकलाई सहज ठाउँ, पाठ्यक्रम नैतिक र संविधान अनि कम्प्युटर विषय 100 पूर्णाङ्कको हुने व्यवस्था गर्न उनले संकल्प छ। यस्ता महत्वाकांक्षी योजनाले नेपाल अब नैतिक डिजिटल दुवै बन्ने अपेक्षा गर्न सकिन्छ। विद्यालय योग, जीवन ज्ञान र विपद व्यवस्थापन तथा अनिवार्य हुने भएकाले विद्यार्थीहरूको अब गणितको डरसँगै ध्यान धारण गर्न पनि पाउनेछन्। यस्तो योजना मन्त्री पुनकै हो। विश्वविद्यालयको प्रधानमन्त्रीलाई कुलपति पदबाट हटाउने गृह कार्य सुरु भएको छ। देशमा पहिलोपटक प्रधानमन्त्रीले पनि अब म कुलपति होइन भन्ने स्थिति आउने सम्भावना छ, तर कानुनले भने अहिले होइन, चुनावपछि भनेकाले केही असहज पैदा गरेको छ। त्रिवी र सुदूरपश्चिम विश्वविद्यालयका जग्गा अतिक्रमणमा मुद्दाका समितिहरू गठन भए। समितिले अर्को समितिलाई प्रतिवेदन बुझायो र अर्को समितिले पनि अर्को रिपोर्ट बनाउने तयारीमा छ। मन्त्री पुनले सबैभन्दा चर्चित निर्णय लिन पनि लिए, त्यो हो तलब भत्ता सुविधा केही नलिने। देशको इतिहास पहिलो पटक मन्त्रीले सिंहदरबारलाई स्वयंसेवी संस्थाको रूपमा प्रयोग गरेर उदाहरण बनेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले शुक्रबार बृहत राजनीतिक संवाद गर्यो। जेनजी आन्दोलनपछि प्राप्त उपलब्धि संस्थागत गर्न वैकल्पिक शक्तिहरू एकत्रित हुनुपर्छ भन्ने मान्यताका साथ रासपाले जेनजी प्रतिनिधि र वैकल्पिक धारमा सक्रिय राजनीतिक शक्तिहरूलाई एउटै मञ्चमा ल्यायो। यो संवादको विषयमा हामीले कुराकानी गरेको रासपाको उच्चस्तरीय राजनीतिक संवाद समितिका संयोजक तथा उपसभापति डाक्टर स्वर्णिम वाग्लेसँग कुराकानी गर्दा उनले यस्तो बताएका छन्। हालको मुख्य तीन दल अत्यन्तै जरा गाडिसकेको र राक्षसात्मक रूपमा स्थापित भइसकेका छन्। यस्तो अवस्थामा वैकल्पिक र नयाँ शक्ति, व्यक्ति र समूहको नेतृत्व चौथो ठूलो दल रासपा लिनुपर्छ भन्ने सन्देश दिएका छन्। नयाँ वैकल्पिक शक्ति भनेर 21 जना सांसद जिताएर निर्णायक हैसियत बनाइसकेकाले दल भएकाले यस्तो पहल गर्नु हाम्रो जिम्मेवारी हो। हामी 2, 3 र बहुपक्षीय बैठकहरू धेरैपटक गरिसकेका छौँ। रासपाको संयोजनात्मक छलफलका लागि साझा मञ्च उपलब्ध गराउँ भनेर यो भेला आयोजना गरिएको छ। यसमा सबै पक्षको उत्साहजनक सहभागिता रह्यो, जसमध्ये जेनजी आन्दोलनका असली प्रतिनिधिहरू पनि सहभागी थिए। हामीले अब पछाडि फर्कनु हुँदैन। जेनजी आन्दोलनलाई कसरी हेर्ने, कसरी संस्थागत गर्ने र त्यसमा टेकेर कसरी अगाडि बढ्ने भन्ने विषयमा विचार सुन्यौँ। स्पष्ट रोडम्याप तय गर्नुपर्ने कुरा भयो। सुशासन, सुधार, अर्थ राजनीतिक पुनर्संरचना, पुराना उपलब्धिहरूको संरक्षणदेखि आसन्न निर्वाचनसम्मका सम्भावित रणनीतिक साझेदारहरूको विषयमा छलफल भयो। साथै रासपाप्रति भरोसा अझै बढेको महसुस भयो, उनले बताएका छन्। छलफलको निष्कर्ष के निकाल्नु भयो त भन्ने प्रश्नमा एकै बैठकबाट निष्कर्ष आउँछ भन्ने होइन, तर यो सुरुवात हो। हाम्रो संयोजकात्मक छलफल हुँदा स्वीकार्यताको दायरा फराकिलो भएको देखियो। अब यसलाई निरन्तरता दिँदै अगाडि बढ्नेछौँ। जेनजी प्रतिनिधि र अन्य दलहरूले तपाईँहरूप्रतिको स्वीकार्यता बढाएको देखिन्छ, त्यसलाई कसरी लिनुभएको छ? उहाँहरूको अपेक्षा आशा हामीतिर नै रहेको महसुस भयो। द्विपक्षीय छलफलमा पनि आशा तपाईँहरूबाटै छ भन्ने भनाइ सुन्न पाइन्थ्यो। 21 सांसद जिताएर काङ्ग्रेस, एमाले र माओवादी जस्ता ठूला दलहरूबीच रासपाले शिर ठाडो पारेर ललकार्ने अवस्था पुर्यायो। प्रेरणादायी प्रतिक्रिया आएको छ, तर यो उपलब्धि अचानक आएको होइन। पुराना विवेकशील लगायतका दलहरूको आन्दोलनको जगमा पनि यो सम्भव भएको।
उनले बताएका छन्। बालेन र कुलमानजीसँग छुट्टा छुट्टै संवाद भइरहेको छ। कुलमानजीसँग म बिहिबार साँझ दिल्लीबाट फर्केपछि पनि भेटेको थिएँ। अन्य प्रतिनिधिसँग पनि निरन्तर कुरा भइरहेको छ। बालेन शाह प्रत्यक्ष रूपमा देख्नु भएको छैन, तर उहाँका प्रतिनिधिहरूको तर्फबाट संवाद जारी छ, उनले बताएका छन्। रासपाको शैली र आन्तरिक लोकतन्त्र केही आलोचना पनि भए त्यसलाई कसरी लिँदै हुनुहुन्छ? हामीले त्यसलाई अत्यन्तै सकारात्मक रूपमा लिएका छौँ। केही व्यक्तिहरूको पूर्ण जानकारी नपाएर टिप्पणी गर्नुभएको हुन सक्छ। एक दुईजनाले व्यवहारलाई लिएर सम्पूर्ण पार्टीमाथि प्रश्न उठाउनु उचित होइन। रासपा खुल्ला छलफलमा छलफल हुन्छ, विधि र प्रक्रियामा रहेर सबैलाई बोल्न र लेख्न अधिकार छ। अहिले पार्टी स्थापना भएको 3 वर्ष मात्रै भएको र पहिलो महाधिवेशन समेत नभएको अवस्थामा पुस्तान्तरणको पुरानो दल जस्तो तर्क यहाँ लागू हुँदैन। यसबारे केही बुझाइको कमी देखिन्छ, तर आलोचना र सुझावलाई हामी सुधारको अवसरको रूपमा लिन्छौँ, उनले बताएका छन्। यो अब संवाद निरन्तर चल्ने हो भन्ने प्रश्नमा हो, हामीले यसलाई निरन्तरता दिन्छौँ। जहाँसम्म सम्भव बढी देखिन्छ त्यहाँ संवादलाई अझ सघन बनाइनेछ, स्वर्णिम वाग्लेले बताएका छन्।